नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शक्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजवादी बीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै प्रचण्डले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउन दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएका कारण केही ढिलो गरी भए पनि शान्ति प्रक्रियामा बाँकी काम राष्ट्रिय सहमतिमा पूरा हुने बताउनुभयो। उहाँले वामपन्थीहरूलाई एकै ठाउँमा ल्याउनका लागि शनिबार नै तीनवटा दलहरूसँग सकारात्मक छलफल भएको जानकारी दिँदै अब एकताको विकल्प नभएको उल्लेख गर्नुभयो। उहाँले मुलुकको परिवर्तनको रक्षा र संविधानको ठिक ढंगले कार्यान्वयनका लागि एकबद्ध हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री भएको बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै यसलाई पारित गराउन फेरि एकपटक जोड दिनुपर्ने बताउनुभयो। विधेयक अझै पूर्ण नभएको र शिक्षक आन्दोलनका माग समेटेर संशोधित विधेयक संसदको आउँदो अधिवेशनबाट पारित गर्नुपर्ने उहाँले बताउनुभयो। त्यसका लागि शिक्षकहरूले पुनः आन्दोलन गर्ने चेतावनी दिनु सही नै हुने उहाँले बताउनुभयो।
बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। बिहान मात्रै तीनटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन। यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। शिक्षा विधेयक पारित गर्ने बारेमा नीतिगत निर्णय पनि भयो, विधेयक पारित पनि भयो क्याबिनेटबाट, तर सदनमा पुर्याउने बेलामा त हामीले पारित गरेको शिक्षा विधेयकमा महत्त्वपूर्ण संशोधन बिचैमा भइसकेछ। त्यो कुराको जानकारी मैले पाएपछि तुरुन्तै मैले प्रधानमन्त्रीको हैसियतले त्यो विधेयकलाई फेरि क्याबिनेटमा फिर्ता ल्याएर त्यसलाई हामीले चाहेको भनेर मैले चाहेको भन्ने होइन, त्यति बेला हामी सरकारमा भएका पार्टीहरूको सहमतिका आधारमा हामीले त्यसलाई टुङ्ग्यायौँ र फेरि त्यो परिमार्जित भएको शिक्षा विधेयक सदनमा पुर्याउने काम पनि भयो र सदनमा पुर्याइसकेपछि त्यसलाई समितिमा छलफल गरेर लैजान धेरै संशोधन गर्नुपर्ने थियो। तपाईहरूले एउटा ऐतिहासिक आन्दोलन जुन गर्नुभयो 80मा, 80को कुन महिनामा, असोजमा, त्यो आन्दोलन साँच्चै ऐतिहासिक पनि थियो र त्यसको आवाज सिंहदरबारमा सबैतिर राम्रैसँग घन्किएको थियो। शिक्षकमय भएको थियो केही दिन त नेपाल। म त्यति बेला विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक प्रधानमन्त्री नेपाली कङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले उहीँबाट निर्देशन गरेँ, तपाईँ तुरुन्तै शिक्षक साथीहरूसँग वार्ता गरेर संवाद गरेर सहमति गर्नुहोस्, शिक्षकका माग पुरा गर्नुको कुनै विकल्प छैन भनेर मैले त्यहाँबाट निर्देशन गरेको अस्ति भर्खरै जस्तो लाग्छ। त्यही अनुसार 6 बुँदे सहमति भयो र अहिले त्यही सहमतिको आधारमा संशोधन हालेर त्यो शिक्षा विधेयक पूर्ण अझै छैन, त्यसमा संशोधन हालेर त्यसलाई अन्तिम रूप दिने बहस अहिले चलि नै राखेको छ। र तपाईहरूले आज जसरी महासङ्घको तर्फबाट या एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट या शिक्षक समाज र अन्य तपाईँ शिक्षक मोर्चाका साथीहरूले पनि आउने हिउँदे अधिवेशनमा त्यो शिक्षा विधेयक आवश्यक संशोधन र परिमार्जन सहित पारित होस्। यदि पारित भएन भने हामी शिक्षक आन्दोलन भाग 2 गर्न बाध्य हुन्छौँ भनेर तपाईहरुले भन्नुभएको छ। मलाई चाहिँ खुसी लागेको छ। एक थरी मानिसहरूलाई लाग्छ कि शान्ति सम्झौतामा हस्ताक्षर नेपाली कङ्ग्रेस र नेकपा माओवादीले गरेको हुनाले शान्ति सम्झौता र यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनबाट रोक्न सकियो भने काङ्ग्रेसलाई पनि माओवादीलाई पनि ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। त्यसो भएर एउटा बहस चलिराखेकै छ अहिले पनि। हामी चाहन्छौँ, मैले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति राष्ट्रिय सहमति आवश्यक छ। हामीले टीआरसी विधेयक सदनमा प्रस्तुत गर्दै गर्दा कहिले दायाँतिरबाट कहिले बायाँतिरबाट बहुमतबाट पारित गरेर जाउँ भन्ने आउँथ्यो। मैले यो बहुमत र अल्पमत बनाएर यो राष्ट्रिय मुद्दा एउटा ऐतिहासिक र युगान्तकारी मुद्दा हो, शान्ति सम्झौताको मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग र यो संविधानसँग प्रत्यक्ष रूपले गाँसिएको मुद्दा हो। त्यसकारण यसमा कम्तीमा पनि 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरूको बीचमा समझदारी हुन जरुरी छ भनेर म अडी नै राखेँ, अडी नै राखेँ र मैले प्रधानमन्त्री छोड्नुभन्दा 2 दिन अगाडि मात्रै हामी प्रमुख 3 दलहरूको त्यहाँ बैठक राखेर कार्यदल बनाएर 2-3 दिनभित्र यसलाई टुङ्ग्याउने भन्ने सङ्कल्प भएपछि मैले प्रधानमन्त्री छोड्न पनि मलाई अलि सहज जस्तो पनि भयो र नभन्दै त्यो कार्यदलको प्रतिवेदन अनुसार विधेयक सदनबाट पारित पनि भयो, राष्ट्रपतिबाट त्यसलाई अनुमोदन पनि भयो। त्यसले गर्दा एउटा नयाँ परिस्थिति बनेको छ। फेरि पनि अहिले एउटा चिज के छ भने यो संविधानलाई सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, देशमा देखा परेका राजनीतिक अस्थिरता, जनतामा देखा परेको असन्तुष्टि, निराशालाई सम्बोधन गर्ने र हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ।
एकता प्रक्रियामा जोडिएका शिक्षकहरूलाई स्वागत गर्दै उहाँले यसले बृहत एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने बताउनुभयो। नेपालको राजनीतिक आन्दोलनमा जागरण पैदा गर्न शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन नेपाल समाजवादी पार्टी निकट शिक्षक समाजवादी एकता घोषणा गरिएको छ। यो सँगै डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा निकट शिक्षक समाजका सबै तहका कमिटी एकीकृत अखिल नेपाल शिक्षक संगठनमा समाहित भएका छन्।